इभिनिङ वाक जानु पऱ्यो क्या आज। आज जिम जान अल्छी लाग्यो होइन, हिजो ब्याक डे गरेको थियो, अलिक ज्यान पनि दुखिरहेको छ, त्यही भएर यसो फ्रेस हुन आफ्नै घरतिरको भुवनेस्वरि मन्दिरतिर घुमेर आउनु पऱ्यो कि। भाइरल मन्दिर थाहा छ नि, हो त्यहाँ घुमेर आउनु पऱ्यो यसो। आज वाकिङ डे, आज वाक गरेर आउनु पऱ्यो, ज्यान तन्काएर यसो है। हामी चाहिँ यहाँ इभिनिङ वाक जाँदैछौँ है, यहाँ आफ्नो गाउँघरतिर।
हेर त अनि
यहाँ मेरो जेठानि दिज्जुहरू होइन, उहाँ अगाडि साइली, उहाँ ठुली।
पाइन्छ 9000।
अनि हजुरलाई के भन्नुपर्छ हामीहरूले?
मलाई गुरुआमा भन्नुपर्छ।
गुरुआमा हुनुहुन्छ हाम्रो चाहिँ उहाँ होइन।
गुरुआ।
ल गुरुआमाले अब एउटा मिठो गीत गाइदिँदै हुनुहुन्छ, भजन।
गुरुआमा
हो र?
एउटा भजन गाइदिनु, जे पर्ला पर्ला।
ल गाइदिनु गाइदिनु ल।
पाइन्छ
हामी कुन बाटो जाने
ल
किन्ने चिज 9000, पाइँदैन माया किनुला भनेर, छनक्क धेरै रुपियाँ
हो त?
यता होइन।
गनेर। त्यति हो। कहाँ हो?
ल यो चाहिँ गैरी गाउँ तिन पिप्ले चोक फेदी है। ल हेर्नु यहाँ हाम्रो कस्तो राम्रो तोरीबारी होइन त, कस्तो राम्रो छ यहाँ। मलाई गएर नाचौँ नाचौँ भयो साथीहरू है, नाच्ने क्या हो एक छनक गरे यहाँ है।
तेल लिन आउनु होला अब।
यस्तो रमाइलो छ नि गाउँघर, कति राम्रो निदाएको है कुकुर। ल मान्छेलाई केही चाहिन्छ त निदाउनलाई। सासू मम्मी
है।
म कसरी भन्ने?
एकदमै कसरी बलियो हुनुभयो होला भनेर कुरा गर्दैछौँ होइन।
हार सासु मम्मीलाई त
सासूमाको त्यो बल कहाँबाट आउँछ होला हाम्रो सासूमालाई होइन।
लास्टै हो नि।
एउटा केही बिरामी नभइकन अहिलेसम्म उहाँलाई एकदमै सकुशल होइन, टाठी सासू आमा 72 वर्ष अहिलेसम्म होइन।
एकदमै टाटी सासु, त्यही पनि 72 वर्ष सासूले हामीलाई खाना बनाएर खुवाइरहनु भयो, यही ठुलो भाग्य हाम्रो।
हामी चाहिँ त्यही कुरा गर्दैछौँ है।
एकदम
होइन सुवा दिजु, हाम्रो सासूमा यस्तो बलियो कसरी हो है।
अब म फेरि कमेन्टमा
लप्सीको रुख पनि बढे बढे मानको छ हाम्रो घरतिर चाहिँ लप्सीको रुखहरू। हामी चाहिँ भुवनेश्वरको ठाडो उकालो चढ्न जाँदैछौँ होइन। अब एकछिन स्याहार फ्याप्या गर्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ।
गाह्रो नि भाइ, असाध्यै गाह्रो कि हिँड्दा हिँड्दै
ल अब यहाँ भर्याङ हिँड्दैछौँ, भर्याङ हिँड्नुपर्छ, बान पान्नुपर्छ होइन साथीभाइ।
हेर देउरानी जेठानी यसरी
अझै जिन्दगीमा कतिवटा ट्रेकिङ जानुपर्छ मैले होइन, त्यही भएर हिँड्न छोड्नु हुँदैन। अब अर्को पालि म मिल्यो भने एभरेस्ट बेस क्याम्प जान्छु साथीभाइहरू होइन, त्यही भएर।
तिमी त हिँड्न नि आँट गर्छौ कि तिमी?
दिजूलाई एकदम स्याहाँ फ्याफ्या भएको अवस्था छ होइन।
यसले त्यही दिजूलाई मात्र
के भयो हजुरलाई, दम आयो होइन? उहाँ चाहिँ सधैँ हिँडिरहनु भएर उहाँ चाहिँ एकदमै फुर्तिलो अवस्थामा, जोसिलो अवस्थामा हुनुहुन्छ होइन।
पहिला यसलाई ताते ताते गर्नु पर्थ्यो नि भनौँ न, कहाँ त्यसरी सबै भयो।
पहिला ताते गर्दा चाहिँ अलिक डौड्ने हुन्छ नि होइन।
अनि
हो, पहिला पहिला ताते गरेर बल्ल खुड्किलो ओह्राल्ने गरेको थियो।
हजुरले चाहिँ पहिला धेरै ताते होइन, पहिला दौडिनु भयो, अहिले ताते गर्नु पर्यो हजुरले।
दौड्यो। अहिले ताते उसलाई ल्याए बेला हामीले ताते गरेर छिडी उकाल्ने गरेको थियो। अब अहिले उसले हामीलाई हिँडेन भनेर उल्टै ल कस्तो आइला नि पर्नु म त।
अहिले यस्तो दिन आयो ल साथीहरू। ठिकै छ हाम्रो अवस्था होइन, त्यति साह्रो
अर्ग्यानिक अवस्था, अर्ग्यानिक अवस्था, अर्ग्यानिक अवस्था।
आत्तिहाल्नु पनि अवस्था चाहिँ छैन साथीहरू, अर्ग्यानिक अवस्था नै छ अहिलेसम्म होइन। के कसो दिजु,
सकिने छ सबैको, एकजना म मात्र अलिकति नसक्ने हो भनौँ।
हजुर पनि सक्नुहुन्छ। अस्ति भर्खर जेठी साइली काइँली अब यहाँ दुइटालाई नि बिचमा
हामी जेठी साइली काइँले।
तिनजना छौँ ल हेर्नु।
राख्न पाए हुन्थ्यो होइन। यो डाँडामा बसेर हावा खाँदा चाहिँ साह्रै आनन्द हुने कि है एकदमै। माथि चाहिँ अब भुवनेस्वरि मन्दिर देखिरहेछ होइन, टक्क यहाँ घाम पनि लागिरहेछ, हावा पनि आइरहेछ है। यहाँ हाइटबाट एकदमै रमाइलो देखिन्छ। अब भुवनेस्वरि मन्दिर पनि देखिन लाग्नुभयो अब है।
ए काइँली घर कहिले पुग्ने हो काइँली? घर दुलाले गाली गरी बसेला।
बक्से गाली गरी बक्से।
साथीहरू कति रमाइलो छ हेर्नु त यहाँ तोरीबारी, टक्क यहाँ डाँडामा घाम पनि आइरहेछ है, टक्क
गाली गरी बक्सेला प्रभु राजाले। डाँडामा घाम छ सूर्य जस्तो कता देखे पो आफूले घाम त सूर्य जस्तो हुन्ला। यतातिर भुवनेस्वरि माता हुन्छ।
रमाइलो छ होइन।
खोइ कता हाम्रो काइँली यहाँ उफ्री छन्।
टक्क यता पानी पनि छ, पानी खान अलिक गाह्रै छ पानी खान होइन।
यहाँ भुवनेस्वरि मन्दिर यहाँबाट
साथीभाइहरू रमाइलो छ त्यो यहाँ। अब मन्दिर जानुपर्छ, माथि मन्दिर आउनलाई।
हाम्रो जिन्दगी यता दम आइरहेको छ। मन्दिर देखियो, मन्दिर देखिने भयो। यहाँ एउटा मन्दिर जस्तै घर पनि।
हाम्रो भुवनेस्वरि मन्दिरमा चाहिँ यस्तो छ है, रुखमा D plus S plus J लेखेर यहाँ रुखको बोटमा होइन, मन्दिर अगाडि यस्तो छ अवस्था। यति आइसक्यो माथि, फ्रेस फिल भइरहेछ यस बेलुकाको बेलामा है, टक्क लाएर फ्रेस फिल भइरहेछ। अब यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहको शालिग पनि छ है। यहाँ शालिग पनि मेरा के दुःखले ऊ आर्जाको मुलुक होइन भन्ने शालिग छ उहाँको। अब मन्दिर आउन लाग्यो। त्यही अस्ति नै म आउँदा चाहिँ थिएन कि, यो बन्दै थियो होइन। यो अगाडिको बिल्डिङ चाहिँ बन्दै थियो जोस्, अहिले चाहिँ यति बनिसकेछ कि। घर नजिकको तीर्थ हेला भन्यो भने यही हो साथीहरू। ल यो मन्दिर पनि अब लड्दै बढ्दै यसो घन्टी चाहिँ बजाइदिउँ न घर नजिकको मन्दिरलाई होइन, यसो घन्टी चाहिँ बजाइदिउँ न होइन। मन्दिरमा आएपछि हाम्रो दिजूले चाहिँ यहाँ घन्टी बजाइदिँदै हुनुहुन्छ होइन मन्दिरमा घन्टी। अब म पनि बजाउँछु घन्टी यहाँ। ल रक्षा गर्नु सबको भगवान्। यो मन्दिरको चाहिँ यो पानी चाहिँ एकदम मनपर्छ कि, खुट्टा पाहालेर जाने सिस्टम चाहिँ है, एकदम राम्रो लाग्छ कि। यो चाहिँ सुनको जलप लगाएको गजुरले बनाएको मन्दिर हो। यहाँ एरिया चाहिँ राम्रो छ कि। यहाँ चाहिँ कति आनन्द भइरहेको नि त दिदी यहाँ टक्क लाएर भुवनेश्वरीमा बस्दाखेरि कस्तो अर्कै भाइब्स छ नि त।
आनन्द
घन्टीको अगाडि ल यसरी देउरानी जेठानी ग्रुपहरू यसरी घन्टी बजाउँथे होइन, घन्टी बजाउँदै बसिरहेको यहाँ।
ल हेर कस्तो, ल हेर
हामी धन्यवाद सासु ससुरालाई धन्यवाद,
अनि हाम्रो श्रीमानहरूलाई पनि धन्यवाद होइन।
सासु ससुरा धन्यवाद नि, सासु र छोरा पारो नि तिमी आऊ साथी
कस्तो राम्रो छ, कस्तो राम्रो सनसेट हुँदैछ हेर्नु। उहाँहरूको कुरा चाहिँ इग्नोर गर्नु अहिले हँसाउँछ धेरै होइन।
गर्न परेन हजुर, त्यही हो।
टक्क सनसेट हुँदैछ हेर्नु त, रापाको टक्क, ओ रापाको कस्तो राम्रो यार, वाउ।
यस हामी यति जम्मा हुनुमा धेरै धेरै धन्यवाद सासु ससुरालाई हाम्रो।
हेर्नु त अब सनराइज हेर्न नि काहीँ नगरकोट सनसेट सनराइज हेर्न जानु पर्दैन, हाम्रो यही डाँडामा गाउँमा हुन्छ हाम्रो सनराइज सनसेट, काहीँ जानै पर्दैन।
पाँच मानेमा
के कस्तो दिजु भन्नुहोस् त, देख्दै कुरा कस्तो होला भन्नुहोस् त दिजु।
एकदम हो नि।
अच्छा लेकिन कुरो
सनसेट हुँदैछ है अब हेर्नु त कस्तो दामी भ्यू के सनसेटको, वाउ। यो चाहिँ साथीहरू तेजपत्ताको रुख हो है, यो चाहिँ तेजपत्ताको रुख हो। यो चाहिँ हाम्रो यहाँ भुवनेश्वरी मन्दिरतिर टक्क हामी हेर्दैछौँ है, टक्क सनसेट हुँदैछ मजाले है, दामी हो कि है। ल हामी चाहिँ अब घर फर्किँदैछौँ है, टक्क लाएर यो रमाइलो वातावरणलाई छोडेर हिँड्नु पर्यो अहिले होइन। तर अब घर नजिकै हो, जहिले आउँदा पनि हुन्छ, यहाँ केही छैन। ल रमाइलो छ त्यो। जेठानी दिजूले अहिले भर्खरै यहाँ 10 रुपियाँ भेट्नु बाटोमा होइन, मैले यहाँ केही पापा खुवाउनु भनेको छु हामी टिन्टी वृद्ध बालकहरूलाई, वृद्ध बालिकाहरूलाई यहाँ
अब 2 रुपियाँ डबल गरेर खुवाउने हाम्रो आज्ञालाई।
तरकर हुँदैछ हेर्नु त कति रमाइलो।
सेर अनि बाँड्ने होला, यहाँ आउने मासेहरूलाई खुवाउने।
ल के रोप्न लाउनु भयो हाम्रो ब्रदरले? ए झ्याप पारेर के रोप्न लाउनु भयो?
ल हेर त,
झ्याप पारेर रोप्ने लौ जा, आफै लड्नु होला जस्तो छ त्यहाँ।
हेर कति मार्छ कि। ल अब भयो त, अब खाने नै मान्छे चाहिँ के गर्ला त?
ए प्रभु,
ल ल अब भयो त अब।
क्यारिकेचर गर्नुभएको छ है, दह्रो दह्रो क्यारिकेचर गर्नुभयो उहाँले होइन।
अनि
टक्क लाएर कति रमाइलो छ है यहाँ।
ए बोरा
प्याज रहेछ यहाँ चाहिँ, हरियो प्याज। जङ्गलै जङ्गल टक्क लाएर है, तारकेश्वरको जङ्गल।
हाम्रो मान्छे घर त्यता खा होइन, त्यता हुन्छ। अनि कति
उडेछ मन तोरी बारीमा।
हरियो
ल कुखुरा फार्म छ यहाँ चाहिँ है।
यो त सदाकाल हुने रहेछ।
यहाँ हाइटबाट चाहिँ मजाले देखिन्छ हाम्रो काठमाडौँ भ्याली चाहिँ है। यस्तो छ यहाँबाट। ल अब यहाँबाट हाम्रो तारकेश्वर मन्दिर जाने बाटो हो यहाँ चाहिँ होइन। अब राति त कहाँ जानु यो जङ्गलको बाटो होइन, घरतिर जाँदै हो भने चाहिँ। ल जितपुर फेदी जाने सडक हाम्रो घरतिर जाने बाटो आयो।
तिमीहरूलाई पर्छ आज
अब हामी घरतिर जाँदैछौँ, लमक लमक गरेर लमक गरेर घरतिर लाग्दैछौँ।
तिम्रो त बिहा होला।
अब चाहिँ हामी रात पर्न लागिसक्यो है, जाँदैछौँ हामी चाहिँ, अँधेरो भइसक्यो।
हो।
हाम्रो मन्दिर पनि राम्रो बनाएको छ कि यता। ल हाम्रो जेठान चाहिँ हतार भएर उहाँ दौडिनु लागिरहनु भएको छ है, आऊ आऊ भन्दै हुन्छ। हामी चाहिँ यहाँ घर फर्किनु ढिला भएर दौडिँदैछौँ अब है। म चाहिँ यहाँ पुरा दौडिँदैछु, अब हिँडेर मात्र घर पुगे जस्तो भएन, दौडिनै पर्यो अब, अवस्था त्यस्तो आयो। उता चाहिँ हाम्रो जेठानी दिदी दौडिँदै हुनुहुन्छ ऊ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, के गिद्दै गिद्धको सहर हुन्छ नि। दौडिसकेको छु है म चाहिँ, ढिला भरे दौडिनु पर्यो, धेरै भएको थियो लाइफमा नदौडेको, आज चाहिँ यहाँ दौडिरहेको छु। ल अँधेरै भइसक्यो त अब त, अँधेरो।